दर्शक महानुभावहरू, नेपाल आर्मीको जमदार पदबाट अवकाश पाएर रिटायर हुनुभएका दाई आज भोलि भने च्याउ खेतीमा रमाइरहेका छन्। दर्शक महानुभावहरू, म्याडमले बुढा म त च्याउ खेती गर्छु, तपाईँ नेपाल आर्मीमा जागिर खाइराख्नुहोस् भन्ने कुराहरू भइरहेको थियो। सुरु सुरुमा म्याडमले च्याउ खेती गरिरहँदाखेरि यो त जङ्गलमा पाइने च्याउ हो होइन, यसरी टनेलभित्र चाहिँ हुन्छ भन्ने कुराहरू आए कि आएनन् त्यतिखेर?
नै, मैले पल्टनबाट आइसकेपछि मैले यो च्याउ खेती पल्टनमा मैले देखा पनि थिएन, जाने पनि थिएन, केही पनि थिएन। तर आइसकेपछि मेरो परिवारले यो गरिराखेको बेलामा यो गरेर हामीले पैसा पनि कमाउन सक्दैनौँ, यो त जङ्गलमा पाइने चिज जस्तो यो कसले खाला र भन्ने हुन्थ्यो। अहिले चाहिँ मैले यो बजारमा पुर्याउन पनि सकेको छैन सर। मैले चाहिँ यो
ए, मासिक वार्षिक कति हुँदो रहेछ त च्याउ खेतीबाट?
मेरो यो हजुरहरूले खुलाउन मिल्छ सर, हजुरहरूले आफै पनि हिसाब गर्न सक्नुहुन्छ।
खुलाउन मिल्छ भने
मेरो एउटा टनेललाई टोटल यो टनेललाई एउटा यो हो, यो एउटा टनेल यसलाई मात्रै भन्छ।
यो टनेल एउटालाई यो यसलाई मात्रै भन्छ एउटा टनेल।
यो टनेलमा यो 19वटा टनेलहरू छन् मेरा।
यस्तै अब तपाईँका धेरै छन्। हजुर।
एउटा टनेलमा लगभग तपाईँको 40देखि 50 हजार रुपियाँ।
मान्छेले जागिर खाइसकेपछि रिटायर भइसकेपछि विदेश जानुपर्छ भन्नेको धेरैको सोच हुन्छ। युवाहरू विदेश गइसकेपछि यतिखेर भने हामी सबै किन विदेश जानु पर्यो, गाउँमै केही गरेपछि सबै कुराहरूको सम्भव छ भनेर उहाँले यतिखेर भने घोराइमा आफ्नो च्याउ खेती व्यवसाय गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, म्याडमको कारणले गर्दाखेरि अहिले चाहिँ जे होस् च्याउमै रमाइराख्नु भएको छ।
एकदम बाहिरको 8 जनाहरूले मेरो यो च्याउ खेतीमा प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ।
पल्टनको भोगाई र यो च्याउ खेतीको भोगाईमा के फरक देख्नुभयो हजुरलाई?
पल्टनको भोगाई पनि 19 वर्षको समयमा
भइसकेको च्याउ हो यो खासमा?
यो अब भोलि चाहिँ मैले च्याउलाई बजारमा पठाउन तयार छ सर।
यो च्याउलाई
यो च्याउलाई भोलि चाहिँ तयार छ सर। यो वाला च्याउ चाहिँ भोलि हुँदैन, यो लगभग 2 दिनपछि चाहिँ यो च्याउ चाहिँ बजारीकरण गर्छ।
यो चाहिँ तपाईँले प्याक गरिसकेपछि यो बल हो भन्नुभयो होइन, बलमा तपाईँले प्याक गरिसकेपछि कति महिना लाग्छ कि दिन लाग्छ कि हप्ता लाग्छ, कस्तो खासमा?
हजुर, यो जाडोको मौसममा तपाईँहरूलाई मैले आज भोलि भनिहालेँ, यो पुसको समयमा, पुसकै हो सबैभन्दा चिसो समय भनेको, पुसको समयमा यो बीज राखेको 28देखि 29 दिनमा चाहिँ च्याउ निस्किन सुरु गर्छ, टुसा निस्किन सुरु गर्छ।
हजुर,
तर माघको अन्तिमदेखि उतातिर तपाईँको यो मङ्सिरसम्म चाहिँ तपाईँको 28देखि अगाडि 22 दिन, 18 दिन, 25 दिनमा चाहिँ निस्किने गर्छ। यो मौसम अनुसार चाहिँ निस्किने गर्छ।
मौसम अनुसार निस्किने भयो।
आजको रेटमा मैले 130का दरले चाहिँ मैले च्याउ चाहिँ बाहिर बजारमा पठाएँ र बजारमा मैले आज बुझ्दाखेरि उहाँहरूले 200मै बिक्री, फुटकर मूल्य चाहिँ बिक्री भइराखेको मैले बुझेको छु सर।
ए भनेपछि यहीँ आयो भने होइन, यहीँ कोही आउनुभयो भने मलाई 1 केजी आधा केजी मात्रै चाहियो भने दिनुहुन्छ कि नै? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु। दाङ जिल्लाको पनि घोराई उपमहानगरपालिकामा छु। दर्शक महानुभावहरू, यतिखेर मसँग आर्मीबाट रिटायर हुनुभएका दाई मसँग हुनुहुन्छ। उहाँको यतिखेर भने च्याउ खेतीमा आइपुगेको छु। यतिखेर उहाँ दाई काम गर्दै गर्दा मैले ट्याक्कै च्याउ खेती भित्रै भेटाएको छु। यतिखेर उहाँसँग सबै कुराहरू गर्नेछु। भिडियो भने तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा मजाले कमेन्ट गर्नुहोला। नमस्ते, स्वागत गरेँ दाई, सन्चै हुनुहुन्छ?
नमस्ते सर, एकदम ठिक छ सर।
हजुरको नाम?
मेरो नाम टेकबहादुर ओली सर।
जे होस् च्याउ खेतीमा रमाइराख्नु भएको छ।
अब कृषि व्यवसायको सबैभन्दा राम्रो र स्वच्छ सफा व्यवसाय मैले एउटा च्याउ व्यवसाय देखेँ र म अहिले यो च्याउ खेतीमा सन्तुष्टि छु, रमाइराखेको छु।
हजुर।
मलाई यो च्याउ खेतीबाट सन्तुष्टि भइराखेको छ सर।
तपाईँ त नेपाल आर्मीबाट रिटायर पनि हुनुभएको मान्छे होइन, धेरै जसो रिटायर भएर विदेश जाउँ भन्ने पनि सोच बोकेर आउनु भएको हुन्छ, किनभने त्यो जागिरले त पुग्दैन नि त होइन, विदेश गएर अलि केही पैसा कमाउँ अनि घर परिवारलाई हेरौँला भन्नेको धेरैको पनि मनमा हुन्छ। तपाईँ त ट्याक्कै रिटायर भएर च्याउ खेती व्यवसायमा लाग्नुभयो होइन, यतिखेर पनि धेरैजनाहरू पनि विदेश गइरहेका छन्, किन तपाईँलाई च्याउ खेती नै गर्नुपर्छ भन्ने सोच आयो?
हो सर, म पनि नेपाल आर्मीबाट एउटा तल्लो दर्जा सिपाहीमा जागिर खाएर एउटा जमदार पोस्टबाट रिटायर भएँ, जो मेरो जागिरको अवधि थियो 19 वर्षको। 19 वर्ष जागिर खाइसकेपछि म रिटायर भएँ र मेरो पनि सोच अरू नेपालीहरू जस्तै विदेश नै जानुपर्छ, विदेश गइसकेपछि मात्रै आर्थिक कमाउन सकिन्छ होला भन्ने धारणाको साथ म रिटायर भएँ, जो कि मेरो जागिरको अवधि र मेरो उमेरको अवधिले मैले 28-29 वर्ष जागिर खान पाउँथेँ। तर पनि मैले मेरो परिवारलाई राम्रोसँग पढाइ लेखाइ गर्नको लागि यो जागिरले होइन कि यो त विदेश जानुपर्ने रहेछ क्या भन्ने सोचका साथ म निस्केँ। तर निस्किसकेपछि यो व्यवसाय, च्याउ व्यवसाय मेरो घर मेरो श्रीमतीले सुरुवात गरिसकेको थियो, जो कि सानो परिणाममा सुरुवात गरेको थियो। र मैले पनि श्रीमतीले गरेको कामप्रति मलाई पनि एकदम चासो लाग्यो र मैले पनि केही सहयोग गरेँ। सहयोग गर्ने सिलसिलामा म 6 महिना जति परिवारसँगै मेरो श्रीमतीसँगै यो च्याउ खेतीमा लागेँ। लागिसकेपछि मैले विदेश होइन, यो विदेशको पासपोर्ट बनाउने होइन कि अब चाहिँ यो च्याउ नै बनाउनु पर्छ भन्ने मान्यताको साथ म च्याउ खेतीमा लागेँ र मैले यो विदेश जानेको पासपोर्ट पनि बनाएको छैन सर। मैले एउटा शान्ति मिसनमा जाने बेलामा नेपाल आर्मीबाट एउटा पासपोर्ट बन्यो होला, त्योभन्दा बाहेक मेरो एउटा पासपोर्ट पनि बनेको छैन।
ए
मैले पासपोर्ट बनाउनेको हेतुका साथ आए पनि मैले यही च्याउ खेतीमै मेरो श्रीमतीले मलाई यसमा ऊर्जा दिएको कारणले गर्दाखेरि म यो च्याउ खेतीमै रमाइराखेको छु र म विगत 9-10 वर्षदेखि म यो च्याउ लगाइराखेको छु। यति ठुलो परिणाममा चाहिँ मेरो च्याउ खेती सुरुवातीको चरणमा थिएन, किनकि मेरो यो आर्थिक अभावको कारणले गर्दाखेरि पनि सुरुवात गर्न सकेको थिएन। तर अहिले चाहिँ मैले यही च्याउ उत्पादन गरेर पनि, च्याउ बिक्री गरेर पनि मैले थुप्रै ठुलो परिणाममा च्याउ खेती गरिराखेको छु। मैले आफूले मात्रै नगरेर मेरा आफन्तीहरूलाई पनि मैले सिकाइराखेको छु, सिकेका छन्। मेरो आफ्नो सालाले पनि यो च्याउ खेतीलाई चाहिँ अहिले म सँगसँगै गरिराख्नु भएको छ। उहाँले सालाले पनि यो व्यवसायलाई अँगालिसक्नु भएको छ। उहाँले पनि विदेश जाने एउटा प्लान गर्नुभएको थियो, उहाँले पनि त्यो विदेशलाई हाँप्नुभयो र अहिले हामी सँगै साला भेनाहरूले चाहिँ सँगै सँगै काम गरिराखेका छौँ। र मैले पनि यो विदेश जाने साथीहरूलाई विदेश होइन कि नेपालमै केही गर्नुहोस् भन्ने चाहिँ मैले अनुरोध गर्दछु सर।
सम्झाइराख्नु भएको छ। कति भने अवकाश पाउनु भएको नेपाल आर्मीबाट?
मैले 2070 सालमा अवकाश पाएँ सर, भनेपछि समथिङ 11 वर्ष भयो सर।
11 वर्ष।
मेरो
कति भयो यो च्याउ खेती गर्न लागेको हजुर?
च्याउ खेती गर्न लागेको मेरो 11 वर्ष भयो, तर मैले दर्ता प्रक्रियाबाट चाहिँ गर्न लागेको 6 वर्ष भयो।
हजुर।
बाँकी चाहिँ मेरो श्रीमतीले चाहिँ दर्ता नगरेरै आफ्नो सानो दुईवटा मात्रै टनेल गराएर मेरो श्रीमतीले गर्ने गर्थ्यो। अहिले चाहिँ जो दुईवटाबाट मैले अहिले 19वटा टनेलहरू बनाएर च्याउ खेती गरिरहेको।
ए भनेपछि तपाईँ नेपाल आर्मीमै हुनुहुन्थ्यो त्यतिखेर म्याडमले गरिराख्नु भएको थियो?
एकदम सर, म नेपाल आर्मीमै हुँदाखेरि नै मेरो श्रीमतीले यो सानो परिणाममा लगभग 200-300 बलहरू, यसलाई बल भन्ने गर्छौँ, 200-300वटा बलहरूकोले मात्रै पनि उसले गरिराखेको छ।
ए
अहिले मैले जो एउटा टनेलमा मेरो 600वटा बल अट्छ भनेपछि 1800-1900मा यसलाई हिसाब गर्नुहोस्, त्यही अनुसारका बलहरू छन्। यो मैले चाहिँ नेपाल आर्मीबाट आउनुभन्दा पहिलादेखि नै यो मेरो च्याउ खेती चाहिँ थियो सर।
हजुर। भनेपछि म्याडमले बुढा म त च्याउ खेती गर्छु, तपाईँ नेपाल आर्मीमा जागिर खाइराख्नुहोस् भन्ने कुराहरू भइरहेको थियो।
नेपाल आर्मीमा जागिर खाइराख्नुहोस् त भन्यो, तर चाहिँ मैले चाहिँ होइन, नेपाल आर्मीबाट रिटायर भइसकेपछि जानुपर्छ विदेश भन्नेका सुनाएँ मैले।
ए म्याडमलाई सुनाउनु भयो त्यो पनि?
तर बुढीले पनि मलाई यहाँ आइसकेपछि 6 महिना 1 वर्ष जति यहाँ हेर्नुहोस्, अब यो गरेका चिजहरूमा चाहिँ राम्रो देख्नु भएन, फाइदाजनक देख्नु भएन भने जानु होला, होइन भने चाहिँ यहीँ गरौँ, अब यत्रो 19 वर्ष त बाहिर बसिहाल्यो भने अब फेरि यहीँ गरौँला भन्ने भयो।
के भन्नुभयो त?
मैले 6 महिनादेखि 1 वर्षमै म यो कृषि क्षेत्रमा प्रभावित भएर मैले चाहिँ च्याउ खेतीहरूमा चाहिँ सञ्चालन गरेँ सर। मैले
म्याडमको कारणले गर्दाखेरि अहिले चाहिँ जे होस् च्याउमै रमाइराख्नु भएको छ।
एकदम सुरुवातमा चाहिँ मैले बुढीलाई नै चाहिँ यसको श्रेय दिन्छु सर। उसकै मलाई यो च्याउ सम्बन्धी त कुनै पनि चिज थाहा थिएन, तर चाहिँ म आउँदाखेरि बुढीले चाहिँ यो चिजहरू थाहा पाइसकेको थियो।
हजुर,
अहिले चाहिँ मैले अनुभवको आधारमा, तालिमको सिकावटको आधारमा यी सम्पूर्ण चिजहरूको मेरो सुरुवातीदेखि अन्तिमसम्म योमा लाग्ने रोगहरूदेखि योमा के के गर्नुपर्छ भन्ने चिजहरू सबै मलाई आफैलाई पनि जानकारी छ।
थाहा भयो।
म विभिन्न तालिमहरू पनि लिइसकेको छु सर। त्यस कारणले यसको सुरुको श्रेय चाहिँ श्रीमती हो सर।
के राख्नु भएको छ फर्मको नाम?
मेरो यो ओली बहुउद्देश्य कृषि फर्म, मैले चाहिँ एउटा च्याउ उद्योग मात्रै भनेर मैले सञ्चालन गरेको थिएँ, मैले दर्तै गरेर च्याउ उद्योग भनेर। तर मैले अरू अरू पनि कृषि गर्नको लागि फेरि च्याउ उद्योग मात्रै दर्ताले प्रक्रियाले नपुग्ने भएन, यसलाई फेरि मैले रिकरेक्सन गरेर मैले ओली बहुउद्देश्य कृषि फर्म भनेर मैले अहिले दर्ता गरेर सम्पूर्ण अब योभन्दा बाहेक अरू पनि कुनै सञ्चालन गर्नुपर्ने, कृषि फर्म सञ्चालन गर्नु पर्यो भने त्योबाट होस् भन्नको लागि मैले चाहिँ अहिले ओली बहुउद्देश्य कृषि फर्म भनेर मैले सञ्चालन गरिराखेको छु सर।
कस्तो छ त च्याउ खेतीबाट आम्दानी?
च्याउ खेतीबाट अहिलेसम्म म सन्तुष्टि छु सर। अब मेरो घर परिवारलाई धान्नलाई पढाउनको लागि मैले मेरो यो च्याउ खेतीबाट र एउटा अर्को मेरो प्लस अल्लो व्यवसाय छ, ती दुईवटा अल्लो व्यवसाय पनि छ सर।
ए अल्लो व्यवसाय पनि गर्नुहुन्छ?
अल्लो व्यवसायबाट मैले चाहिँ मेरा छोराछोरीहरूलाई पढाउने, त्यसपछि पढाएर पनि अहिले लगभग लगभग उनीहरूको पढाइलाई चाहिँ अन्तिम किनारामा लागिसके। मेरो छोरीले यही मैले नै गरेका कृषि पेसाहरूलाई नै अगाडि ल्याएकोमा एकदमै खुसी छु।
च्याउ खेतीबाटै
उसले हजुर, उसले चाहिँ अहिले बिएससी एग्रिकल्चर गरेर मास्टर्स एग्रिकल्चर गर्दैछ उसले। त्योमा पनि या हाम्रो बाउ हो क्यानाडामा चाहिँ अहिले चाहिँ यो एग्रिकल्चर गर्नको लागि गएको छ सर।
बाहिर जानुभएको होला पक्कै पनि।
एउटा मानेमा मलाई के खुसी लागेको छ भनेपछि आमा बाउले कृषि पेसा समाइसकेपछि छोरीले पनि त्यही पेसा अन्तर्गतको चिज पढ्दाखेरि यो हाम्रै व्यवसायप्रति चाहिँ ऊ पनि आकर्षित रहेछ भन्ने चाहिँ योमा चाहिँ म छोरीप्रति पनि खुसी छु सर।
ए भनेपछि जे होस् कृषिमै केही गर्नुपर्छ भन्ने कुराहरू परिवारलाई पनि सिकाइराख्नु भएको छ, आफन्तहरूलाई पनि विदेश जानु हुँदैन है, गाउँमै केही गरेपछि हुन्छ भन्ने कुराहरू पनि सिकाइराख्नु भएको छ।
एकदम सर, मैले प्रत्यक्ष रूपमा त मेरो साला हुनुहुन्छ, अहिले मैसँगै मेरै फर्म, हाम्रै फर्ममै मैले उहाँलाई पनि जोडेरै लगिराखेको छु। उहाँ चाहिँ विदेश जान भनेर धेरैचोटि जानुभयो, कहिले मेडिकलमा फेल, कहिले के हुनुभयो, तर उहाँ चाहिँ अब कुनै पनि हालतमा मभन्दा पनि अझ ठुलो स्केलमा गर्नको लागि तयार भइसक्नुभयो र उहाँले पनि सुरुवात गरिसक्नु भएको छ। उहाँले पनि दैनिक राम्रो आम्दानी लिइराख्नु भएको छ। यो चाहिँ मैले मात्रै नभएर अन्यलाई पनि जो जो जति आउनुहुन्छ उहाँहरूलाई सिकाउँदैमा हाम्रो चाहिँ मेरो च्याउ बिग्रिने, मेरो च्याउबाट मलाई कम आम्दानी हुने भन्ने होइन। जति सकिन्छ सिकाउनुपर्छ, जति सकिन्छ आफूले जानेका कुराहरू अर्कालाई बुझाउनुपर्छ र मैले पनि बुझाउन चाहन्छु। यति मात्र नभएर म जो विदेशतिर पलायन हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कृषि पेसामा चाहिँ अँगालेर कुनै पनि कृषि पेसा गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ भन्न चाहन्छु सर।
भनेपछि मासिक वार्षिक कति हुँदो रहेछ त च्याउ खेतीबाट?
मेरो यो हजुरहरूले खुलाउन मिल्छ सर, हजुरहरूले आफै पनि हिसाब गर्न सक्नुहुन्छ।
खुलाउन मिल्छ भने
मेरो एउटा टनेललाई टोटल यो टनेललाई एउटा यो एउटा टनेल यसलाई मात्रै भन्छ, यो टनेलमा यो 19वटा टनेलहरू छन् मेरा, अझै पनि थप्दैछु मैले।
यो टनेल एउटालाई यो यसलाई मात्रै भन्छ एउटा टनेल, यस्तै अब तपाईँका धेरै छन्। हजुर।
यो एकैचोटि बनायो भने कुनै दिन कुनै रोगको समस्या आयो भने सबै चिज एकैचोटि गयो भने बर्बाद हुन्छ भनेर मैले चाहिँ बिस्तारै बिस्तारै थप्दै जान्छु।
ए
एउटा टनेलमा लगभग तपाईँको 40 देखि 50 हजार रुपियाँ लगानी लाग्छ भने एउटा टनेलबाट जति लगानी गर्यो टोटल खर्च गरेर त्यति नै आम्दानी हुन्छ सर। योमा
ए भनेपछि खर्च कति लाग्दो रहेछ त?
खर्च हो सर, हो एकदम सर।
40-50 हजार फाइदा आयो मानौँ होइन, खर्च चाहिँ कति लाग्दो रहेछ त एउटा टनेलमा?
एउटा टनेलमा एउटा त्यही त सर, एउटा टनेलमा 40,000 खर्च आउँछ भनेपछि 40,000 भन्दा पनि त्यसको 100% चाहिँ नाफा चाहिँ हुन्छ सर, यसमा 100% नाफा चाहिँ हुन्छ।
भनेपछि त्यही अनुसार हिसाब हुन्छ नि त एउटा। ए जे होस् च्याउ खेतीबाट कतिजनालाई रोजगार दिइराख्नु भएको छ यतिखेर?
मेरो अहिले प्रत्यक्ष रूपमा आजकै समयमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले परालहरू काट्दै हुनुहुन्छ। मैले अर्को सालको लागि अहिले नै पराल स्टक गर्नुपर्ने हुन्छ। मेरो 8जना घर परिवारभन्दा बाहेक बाहिरको 8जनाहरूले मेरो यो च्याउ खेतीमा प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ र यो 8जनाले काम गरिरहन्छ।
8जनालाई जे होस् रोजगार दिइराख्नु भएको छ।
त्यो मात्रै नभएर प्लस चाहिँ कसैले पराल उठाउनु पर्ने हुन्छ, कसैले यो बिउ हाल्नुपर्ने हुन्छ, हजुर यसमा चाहिँ यो खार्नुपर्ने हुन्छ, कसैले पकाउनु पर्ने हुन्छ।
यो बिउ
यो प्रत्यक्ष र अप्रत्यक्ष खालका कामदारहरू हुन्छन्। कुनै चाहिँ प्रत्यक्ष रूपमा दैनिक काम गरिराख्नु पर्ने हुन्छ, कसैले पराल काटिराख्नु, कसैले बाँस काटिराख्नु, कसैले टनेल बनाइराख्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मसँग चाहिँ नियमित रूपमा चाहिँ काम गर्ने अहिले 8जना हुनुहुन्छ भने अप्रत्यक्ष रूपमा च्याउ बनाउँदाखेरि, टनेल बनाउँदाखेरि आउने मेरा कामदारहरू चाहिँ 8-10जना चाहिँ अरू थप पनि आइराख्नुहुन्छ।
पल्टनको भोगाई र यो च्याउ खेतीको भोगाईमा के फरक देख्नुभयो हजुरलाई?
पल्टनको भोगाई पनि 19 वर्षको समयमा 19 वर्ष बिताइयो सर। तर कृषि पेसामा यो च्याउमा, विशेष गरेर च्याउमा चाहिँ अति नै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ हिमालमा हिउँ खेल्नको लागि कहीँ गइन्छ भने अहिले यहीमा तपाईँहरूले फोटो खिचेर कुनै पनि अहिलेको जमानामा टिकटक भाइरल गरेर मैले अब हजुरहरूभन्दा बाहेक अरूलाई चाहिँ यो टनेलभित्रमा प्रवेश चाहिँ गर्न दिँदैनौँ। तर पनि हामी आफै बिहान टिपिन्छ। म 3 बजे उठ्छु सर यो च्याउ टिप्नको लागि। ठिक बिहान 3 बजे उठ्छु।
ए 3 बजे राति?
3 बजेदेखि 5 बजेभित्रमा मैले च्याउ टिपिसक्छु। 5 बजे चाहिँ बजारीकरण गरिसक्छु। त्यसपछि मैले चाहिँ नेपाली सेनामा सिकेको हरेक समयमा चाहिँ फिजिकल गर्नुपर्छ भन्ने धारणा साथ मैले चाहिँ 6 बजेदेखि 7 बजेसम्म मैले चाहिँ आफै घरमा मेरा साथीहरूलाई बोलाएर फिजिकलहरू गर्छु। अनि त्यसपछि फेरि 7 बजेदेखि पछाडि च्याउमा पानी चार्ने हो कि च्याउ चाहिँ काट्ने हो कि पराल काट्न जाने हो कि पराल बोक्न जाने हो कि के के गर्नुपर्ने अरू कार्यहरू चाहिँ हुन्छ। तर मैले च्याउ चाहिँ 3 बजेदेखि 5 बजेभित्रमा टिपेर मैले मेरो आफ्नो नित्य कर्म जस्तै एउटा मेरो फिजिकललाई पनि मैले यथावत कायम राखेको छु। तर चाहिँ यो च्याउ खेती गरिसकेपछि फिजिकल यसैमा पनि हुन्छ।
हजुर।
तपाईँले चाहिँ बिहान आजकल चिसोको समयमा पनि तपाईँले 3 बजीदेखि 5 बजीसम्म यी च्याउहरू टिप्दा र यी प्लास्टिकको वेट गर्दाखेरि तपाईँको अटोमेटिक रूपमा आफै पसिना आउँछ। तर पनि फिजिकल गर्न गरिराखेको बानी भएनाले गर्न मन लाग्छ, गरिराखेको छु सर मैले।
बिहान कति कुइन्टल जति बेच्नुहुन्छ?
आजको मात्रै तपाईँहरूलाई मैले आजकै मात्रै भन्नुपर्दाखेरि आज मेरो यी दुई सबै तहराहरू गरेर मेरो 3 देखि 4 क्विन्टल आजकोमा, किनभने आज धेरै आइराखेको छ। कुनै दिन चाहिँ मेरो 2 क्विन्टल 1 क्विन्टल पनि जान्छ भनेपछि कुनै दिन चाहिँ 4 क्विन्टल 4.5 क्विन्टल पनि जान्छ। आज मेरो चाहिँ सबै तहराहरू गरेर 4 क्विन्टल चाहिँ गएको रेकर्ड पनि म तपाईँहरूलाई देखाउन सक्छु।
ओके, कसरी प्रति केजी छ त्यो खुलाउनु मिल्छ कि नै?
मिल्छ सर, यो खुलाउन मिल्छ सर। मैले होलसेल रेटमा दिन्छु सर। मैले म कहाँ चाहिँ थुप्रै व्यापारीहरू आउनुहुन्छ, कसैले अटो लिएर आउनुहुन्छ, कसैले गाडी लिएर आउनुहुन्छ, कसैले चाहिँ मोटरसाइकल लिएर आउनुहुन्छ, कसैले साइकल लिएर आउनुहुन्छ।
ए
मैले चाहिँ होलसेलमा बेच्ने गर्दाखेरि आजको रेटमा मैले 130मा, कहिले चाहिँ 140 150 पनि गइराखेको हुन्छ। आजको रेटमा मैले 130का दरले चाहिँ मैले च्याउ चाहिँ बाहिर बजारमा पठाएँ र बजारमा मैले आज बुझ्दाखेरि उहाँहरूले 200मै बिक्री फुटकर मूल्य चाहिँ बिक्री भइराखेको मैले बुझेको छु सर।
ए भनेपछि यहीँ आयो भने होइन, यहीँ कोही आउनुभयो भने मलाई 1 केजी आधा केजी मात्रै चाहियो भने दिनुहुन्छ कि नै?
मैले त्यसरी खास गरेर मैले दिने गरेको छैन। त्यसरी कुनै पनि साथीहरू आउनुभयो भने बरु उहाँहरूलाई चाहिँ मेरो नजिकको साथी आउनुभयो भने उहाँहरूलाई ल यसो टेस्ट गर्नुहोस् भनेर चाहिँ मैले त्यसरी दिन्छु।
खानुहोस्, एक दिन चाख्नुहोस्।
फर्ममा चाहिँ मैले त्यसरी चाहिँ फुटकर मूल्यमा चाहिँ बिक्री गर्ने गरेको छैन सर।
ओके, यो चाहिँ भइसकेको च्याउ हो यो खासमा?
यो अब भोलि चाहिँ मैले च्याउलाई बजारमा पठाउन तयार छ सर।
यो च्याउलाई
यो च्याउलाई भोलि चाहिँ तयार छ सर। यो वाला च्याउ चाहिँ भोलि हुँदैन, यो लगभग 2 दिनपछि चाहिँ यो च्याउ चाहिँ बजारीकरण गर्छ।
यो चाहिँ तपाईँले प्याक गरिसकेपछि, यो बल हो भन्नुभयो होइन, बलमा तपाईँले प्याक गरिसकेपछि कति महिना लाग्छ कि दिन लाग्छ कि हप्ता लाग्छ, कस्तो खासमा?
हजुर, यो जाडोको मौसममा तपाईँहरूलाई मैले आज भोलि भनिहालेँ, यो पुसको समयमा, पुसकै हो सबैभन्दा चिसो समय भनेको, पुसको समयमा यो बीज राखेको 28 देखि 29 दिनमा चाहिँ च्याउ निस्किन सुरु गर्छ, टुसा निस्किन सुरु गर्छ।
हजुर,
तर माघको अन्तिमदेखि उतातिर तपाईँको यो मङ्सिरसम्म चाहिँ तपाईँको 28देखि अगाडि 22 दिन, 18 दिन, 25 दिनमा चाहिँ निस्किने गर्छ। यो मौसम अनुसार चाहिँ, मौसम अनुसार नै निस्किने गर्छ।
मौसम अनुसार निस्किने भयो। यतिखेर धेरै मान्छेले हेर्दैछन् क्या तपाईँलाई होइन?
हजुर,
कोही मान्छे यतिखेर मनमा नै सोचिराख्नु भएको छ कि म पनि च्याउ खेती गर्न चाहन्छु भन्ने पनि लागिरहेछ धेरैको मनमा होइन? उहाँलाई सिकाउनु पर्दा चाहिँ मोटामोटी हिसाबले यसो यसो गर्नुहोस् भन्नाले कसरी सिकाउनुहुन्छ?
म यहाँहरूलाई जो यो च्याउ खेतीमा म पनि लाग्छु भन्न चाहनुहुन्छ भने म उहाँहरूलाई यो हजुरहरूको च्यानल मार्फतबाट म पनि आह्वान गर्न चाहन्छु कि यहाँहरू म कहाँ आउनुभयो भने मैले जानेको तालिम मात्र नभएर अनुभव, तालिममा अझ अनुभवको कुराहरू हुन्छ, अनुभवका कुराहरू सबै चिजहरू म तपाईँहरूलाई मेरै फर्ममा पनि काम गर्दा गर्दै पनि देखाउन सक्छु, सिकाउन सक्छु। र यहाँहरूले बोलावट भएको खण्डमा र मेरो फुर्सद भएको खण्डमा म यहाँहरूलाई चाहिँ यो तरिकाले गर्दाखेरि च्याउलाई चाहिँ राम्रोसँग बनाउन सकिन्छ भन्ने चिज चाहिँ मैले उहाँहरूलाई चाहिँ सिकाउन सक्छु सर।
यदि तपाईँ पनि च्याउ खेती गर्न चाहनुहुन्छ भने उहाँ दाईकोमा आएर मजाले बुझेर एक हप्ता बसेर सिकेर जान सक्नुहुन्छ, होइन दाई?
एकदम त्यो चाहिँ दिन सकिन्छ सर। मेरै फर्ममै आएर उहाँहरूले चाहिँ मेरो फर्ममा काम सुरु भइराखेको बेलामा उहाँहरूले चाहिँ सँगसँगै के के गर्छन् भनेर मेरो कामदारसँग मात्रै पनि उहाँहरूले चाहिँ बुझ्नुभयो भने र हेर्नुभयो भने उहाँहरूले चाहिँ यो च्याउ खेतीमा कुनै ठुलो एकदम मेसिन बनाउनु पर्ने छैन, कुनै चाहिँ यो एकदमै धेरै दिमाग लगाउनु पर्ने चिज केही पनि छैन। आउनुभयो भने सिक्नुहुन्छ। यसमा चाहिँ एकदम ठुलो लगानी गरेर एकदम फ्याक्ट्री खोले जस्तै गरेर गर्न पनि पर्दैन।
पर्दैन।
अब सानै चिजबाट तिन चारवटा टनेलहरूबाट सुरुवात गरेर भोलिका दिनमा राम्रो हुने गएको खण्डमा त्यही लगानी त्यही फाइदाबाट चाहिँ अरू टनेलहरू बढाउँदै पनि जान सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई पनि मैले यो च्याउ खेतीमा हामी निर्भर राख्यौँ भने, एउटा तरकारीमा निर्भर भयो भने हामीले विदेशबाट चाहिँ तरकारीहरू आयात गर्नु पर्दैन र हाम्रो देशको हाम्रो आर्थिक चिज चाहिँ यहीँ नै हुन्छ भन्नको लागि म सबैलाई चाहिँ यो च्याउ खेतीमा चाहिँ अझ विशेष गरेर च्याउ खेतीमा लाग्नुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु।
सुरु सुरुमा म्याडमले च्याउ खेती गरिरहँदाखेरि यी त जङ्गलमा पाइने च्याउ हो होइन, यसरी टनेलभित्र चाहिँ हुन्छ भन्ने कुराहरू आयो कि आएनन् त्यतिखेर?
नै, मैले पल्टनबाट आइसकेपछि मैले यो च्याउ खेती पल्टनमा मैले देखा पनि थिएन, जाने पनि थिएन, केही पनि थिएन। तर आइसकेपछि मेरो परिवारले यो गरिराखेको बेलामा यो गरेर हामीले पैसा पनि कमाउन सक्दैनौँ, यो त जङ्गलमा पाइने चिज जस्तो यो कसले खाला र भन्ने हुन्थ्यो। अहिले चाहिँ मैले यो बजारमा पुर्याउन पनि सकेको छैन सर। मैले चाहिँ यो।
ए।